नमस्कार साथीहरू, हर्बोट्रेकको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होला। आजको हाम्रो herb of the day, plant of the day हामी नजिकै पुग्न लागेको छौँ। तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ आजको हर्ब्स, आजको प्लान्ट हेर्नको लागि, देख्नको लागि। आजको हाम्रो हर्ब अफ the day अथवा प्लान्ट अफ the day रहेको छ। नेपालीमा यसलाई अङ्गेरी भनिन्छ। हाम्रोतिर यसलाई अङ्गेरी नै भनिन्छ। कतिपय नेपालमा पनि यसलाई चुलेसा भनेर पनि भनिँदो रहेछ। अङ्गेरीको ल्याटिन नेम अथवा वैज्ञानिक नेम चाहिँ मिलास्टोमा मालाबात्रिकम हो। मालाबात्रिकमलाई इन्डियन रोडोडेन्ड्रोन अर्थात् इन्डियन लाली गुराँस पनि भनिन्छ। मालाबात्रिकम अर्थात् अङ्गेरीको पातलाई पिसेर घाउहरूमा लगाउँदाखेरि घाउहरू छिटो निको हुन्छ र सँगसँगै स्मल पक्स अथवा बिफरको समस्या भएको बेलामा जुन छालामा दागहरू बस्छ त्यो दागहरूमा पनि यसको पातको रसहरू लगाउँदाखेरि त्यो दागहरू हराउँछ अथवा दागहरू बस्न पाउँदैन। डायरिया डिसेन्ट्रीहरू भएको अवस्था, पेटमा अल्सरहरू भएको अवस्थामा पनि अङ्गेरीको पातको रसहरूको सेवन गर्दाखेरि ती समस्याहरू निको हुन्छ। अङ्गेरीलाई नेपालीमा अङ्गेरी किन भनिएको तपाईँहरूलाई थाहा छ? यसको जुन फल हुन्छ नि, यो फल पछि यो फल छ होइन, फल्दाखेरि एकदम कालो हुन्छ, खाँदाखेरि चाहिँ मिठै लाग्छ मलाई चाहिँ। म पहिला पहिला सानो सानोमा खान्थेँ भने होइन, एकदम कालो हुन्छ, अङ्गार जस्तै कालो हुन्छ, त्यही भएर यसलाई चाहिँ अङ्गेरी भनिन्छ। अङ्गेरीको यो पात र फुलको रसलाई निकालेर नेचुरल रूपमा माउथवासको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सँगसँगै त्यसको माउथवासहरू गर्दाखेरि दाँतसँग सम्बन्धित समस्याहरूलाई, दाँत दुख्ने समस्याहरू पनि निको हुन्छ। मालाबात्रिकमको फुलको उपयोग चाहिँ क्यान्सरको ट्रिटमेन्टको लागि पनि गरिन्छ भनेर भनिएको छ। यो कुरा मलाई अलिकति कन्ट्रोभर्सियल लागेर मैले चाहिँ केही रिसर्चहरू गरेँ, केही आर्टिकलहरू अध्ययन पनि गरेँ। यसमा चाहिँ फ्लाभोनोइड्स र केम्फेरोल भन्ने कम्पाउन्ड चाहिँ एकदम प्रचुर मात्रामा पाइँदो रहेछ। अङ्गेरीको फुलबाट फ्लाभोनोइड्स र केम्फेरोलहरू एक्सट्र्याक्टहरू चाहिँ एकदम राम्रोसँग हुन्छ र तिनीहरू चाहिँ एन्टी क्यान्सरस हुन्छ, एन्टी इन्फ्लामेटरी हुन्छ भनेर मैले धेरै रिसर्चहरू पनि भेटाएँ। सुत्केरी भइसकेपछि अथवा डेलिभरी भइसकेपछि त्यसपछि पाठेघरको टोनलाई आफ्नो ठाउँमा फर्काउनको लागि अथवा पाठेघरलाई पुनः आफ्नो स्थानमा पुनर्स्थापना गर्नको लागि चाहिँ अङ्गेरीको पात र जराको क्वाथ अथवा काँडा बनाएर सेवन गर्दाखेरि एकदमै राम्रो हुन्छ। अथवा मालाबात्रिकमको बारेमा बनाइएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आज हामी हर्बोट्रेकको चौथो श्रृङ्खला चौथो एपिसोडसम्म आइपुगेका छौँ। यससँग सम्बन्धित, हर्बोट्रेकसँग सम्बन्धित केही सुझाव तथा प्रतिक्रियाहरू भए तपाईँहरू मलाई कमेन्ट मार्फत अथवा मेरो फेसबुकमा आएर मेसेजहरू गरेर सल्लाह सुझावहरू, रायहरू दिन सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।